सामाजिक सञ्जाल टिकटकमा यो भिडियो भाइरल भइरहेको छ, जसमा नेपालमा कोरोना भाइरसका कारण 225 जनाको मृत्यु भएको दाबी गरिएको छ। तर भाइरल भिडियोलाई रुजु गर्दा गलत र भ्रामक रहेको तथ्य फेला परेको छ। भिडियो कुशल छेत्री 610 युजरनेम भएको टिकटक अकाउन्टबाट 2025 जुन 2 मा पोस्ट गरिएको थियो। पोस्ट गरिएको भिडियोमा एकजना महिलाको आवाज सुन्न सकिन्छ। साथै भिडियोको टेक्स्ट ओभरलेमा लेखिएको छ, कोरोना भाइरसबाट नेपालमा आजै एकै दिनमा 225 जनाको मृत्यु भएको छ, फेरि पनि नेपालमा लकडाउन हुने भयो। आजबाट विद्यालय, कलेज, सार्वजनिक संस्थाहरू बन्द हुने भएको छ। भाइरल भिडियोमा यो भिडियो तयार पार्दासम्म 4,30,000 भन्दा बढी भ्युज आइसकेको छ भने 16,200 भन्दा बढी लाइक आइसकेको छ। त्यस्तै भाइरल भिडियोलाई 3,400 भन्दा बढी पटक सेयर गरिएको छ। भिडियोबाट दर्शकमा त्रास फैलाउने प्रयास गरिएको छ। हालसालै भारतमा फेरि कोरोना सङ्क्रमण तीव्र गतिमा फैलिरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार पछिल्लो 5 दिनमा मात्रै 37 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको थियो। भारतभर हाल कोरोना सङ्क्रमणका कारण 4,300 भन्दा बढी बिरामी छन्। यही सन्दर्भमा भारतबाट फर्किएका सुदूरपश्चिम प्रदेशका 3 जनामा कोभिड सङ्क्रमण पुष्टि भएको छ। तर साँच्चै नेपालमा 225 जनाको ठूलो सङ्ख्यामा मृत्यु भएको हो? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। हामीले यो दाबीको सत्य तथ्य पत्ता लगाउन गुगलमा कोरोना भाइरसबाट 225 जनाको मृत्यु, नेपालमा कलेज विद्यालय बन्द आदि किवर्डहरू सर्च गर्यौँ। तर हालै यस्तो खाले समाचार वा लेख कतै प्रकाशित भएको पाइएन। तथ्य जाँचलाई थप अध्ययन गर्ने क्रममा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट तथा प्रमुख राष्ट्रिय सञ्चार माध्यमहरूमा यस्तो जानकारी खोज्यौँ, तर नेपालमा कोरोना भाइरसबाट मृत्यु भएको जानकारी प्राप्त भएन। भिडियो वास्तवमा कहिले र कहाँको हो भनी पत्ता लगाउन हामीले सबैभन्दा पहिले गुगलमा दाबी भिडियोलाई स्क्रिनसट गरी रिभर्स इमेज सर्च गर्यौँ। नतिजा स्वरूप एउटा युट्युबमा पब्लिस गरिएको भिडियो भेटियो। उक्त भिडियो नेपाल टाइम्स नामक युट्युब च्यानलबाट पोस्ट गरिएको थियो। उक्त समाचार पत्रकार रश्मिता उदासले पढेकी थिए। भिडियो 11 मे 2021 मा नेपाल टाइम्सको युट्युब च्यानलमा पोस्ट गरिएको थियो। यी सबै तथ्यहरूका आधारमा टिकटकमा गरिएको 225 जनाको मृत्युको दाबी झुटो र भ्रामक रहेको प्रमाणित हुन्छ। टिकटकमा नेपालमा कोरोनाबाट 225 जनाको मृत्यु भएको दाबी भ्रामक छ। हालै नेपालमा कोरोना भाइरसका कारण केसहरू देखिए पनि कसैको मृत्यु भएको छैन। दाबी भिडियोमा प्रयोग गरिएको भिडियो नेपाल टाइम्सले 4 वर्ष अघि पोस्टको भिडियोलाई वर्तमान सन्दर्भमा गलत रूपमा प्रयोग गरेको भेटिएको छ।